6 बजेको समयमा एउटा छापामार शैलीमा सुनिन्थ्यो धरान उपमहानगरपालिकाको प्रहरी अरे र नगर प्रमुखको निर्देशन अरे र केही 4 नम्बर वार्डका केही साथीहरू बजारतिरका केही साथीहरू त्यहीँकै चाहिँ उहरू भएर प्रदेश सरकारसित आग्रह गरेर जुन बजेट ल्याएर बनाएको थियो, हिजो चाहिँ उहाँहरूले ठुलो विकासका रूपमा कैँची, तार काट्ने कैँची, हम्बर सम्बर लिएर आयो अरे चाहिँ एउटा तत्त्वहरू लागेर चाहिँ त्यो चाहिँ भत्काइएको अवस्था देखिन्छ। मैले पनि चाहिँ फेसबुकमै हेरेँ हुँदा अब हाम्रो यसको कानुनी उपचार के छ, ती व्यक्तिलाई कसले आदेश दियो, कुन ठाउँबाट चाहिँ के हिसाबले चाहिँ गरियो र सम्बन्धित वार्डलाई किन सोधिएन र त्यहाँ किन खोजिएन, यसका विषयमा हामी अब अगाडि कानुनी उपचार के छ त्यसलाई चाहिँ खोज्ने तयारीमा छौँ। हेरिदिएर त्यो 4 घरलाई के गर्नुपर्छ, नगर प्रमुखको हैसियतले के गर्नुहुन्छ उहाँले, स्थानीय सरकारको हैसियतले चाहिँ तपाईँको चाहिँ पान्दोर जग्गालाई जोडेर 5 कट्ठा जग्गा हानि गर्न मिल्ने कि नमिल्ने होइन। अब त्यो त अख्तियारमा विचाराधीन अवस्थामा छ, किनभने हामीलाई त चिठी लेखेर पठाइसक्नु भएको छ नगर प्रमुखले। आज नगर प्रमुख नै को चाहिँ निर्देशनमा गएर त्यहाँ चाहिँ त्यो ग्याबिङ भत्काइयो भनेपछि मलाई त के लाग्छ भने अख्तियारले हेर्दा केही पनि नदेख्ने भइसकेपछि भोलि म चाहिँ फटाहा पो हुन्छु कि अथवा मैले लेखेको चिठीमाथि चाहिँ प्रश्न उठ्छ कि भनेर चाहिँ त्यसको डिस्पोजल गर्न खोजेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
मेयर साहबले को आदेशमा भन्ने चाहिँ बुझिएको छ, तर हामी कानुनी प्रोसेसमा जाँदैछौँ। या मेयर साहब चाहिँ देखिएन, तर प्रत्यक्ष चाहिँ नगर प्रहरी र केही स्थानीय व्यक्तिहरू देखेका छौँ। हामीले उहाँहरूलाई जारी दिने प्रोसेसमा छौँ।
धेरै
र अब बस्ने बसिहाल्यो, यसलाई चाहिँ मिलाएर जाने भन्ने कुरामा चाहिँ कुरा भएर चाहिँ हामीले यो तटबन्धन गरेर कति रहन्छ खोलालाई बिच भागमा बगाउने र बाँकी रहेको भागलाई चाहिँ जो जति जो ठाउँमा बस्नु भएको छ उहाँहरूसँग सहकार्य गर्ने र उब्रिएको जग्गा चाहिँ निकाल्ने भन्ने कुराहरू जग्गा धनीहरूसँग सल्लाह भएको।
त्यतिखेर हेरेको थियौँ, खोला चाहिँ देखिँदैन, तर पछि खरे बन्यो।
हजुर, खरे बन्यो,
अब खरे बनिसके पछाडि त फेरि त्यो खरे बगेको एरिया त फेरि खोलै भन्ने फिल्डमा चाहिँ नक्सा खोला देखिन्छ।
फिल्डमा खोला देखियो। तर हामीले त्यसलाई पनि अन्त खोलै हो, अब बग्नु दिनुपर्छ, किनकि यो भनेको त 12 महिना आउने पनि होइन, यसलाई प्राकृतिक प्रकोप जस्तै देखिन्छ यो हुँदाखेरि। अब त्यसले गर्दा यो विषयमा हामीले उहाँहरूसँग कुरा पनि गरेको, कुरा गर्दाखेरि यो बिचको भागमा चाहिँ भित्तामा लाने बित्तिकै त खोला ठुलो हुने भयो, बाटो कता लाने, कताबाट लाने त? त्यसले गर्दाखेरि चाहिँ स्थानीय यहाँको मान्छेहरूसँग र जग्गा धनीसँग कुरा गर्दाखेरि खोलालाई बिचमा भागमा राखेर बाटो चाहिँ लानुपर्छ भन्ने कुरा भएर चाहिँ बाटो लगेको छ।
ए, मुख्य गरी यता अलिकति पछिको एउटा विवाद सिर्जना भएको थियो र यो तारजालीलाई हिजो साँझ चाहिँ मेयर हर्क साम्पाङज्यूको निर्देशनमा नगर प्रहरी र केही व्यक्तिहरू आएर भत्काइएको छ, काटिएको छ। त्यो भिडियो र फोटोहरू पनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङले आफ्नो पेजबाट सेयर गरिसक्नु भएको छ। र अहिले यो फिल्डको अवस्था के छ भनेर स्थलगत रूपमा फिल्ड रिपोर्टिङ गर्न आइपुगेको छु। यो खरे चाहिँ वडा नम्बर 13 को वडा कार्यालय सँगै पश्चिमतर्फ रहेको खरे हो र यो खरेको यहाँ अलिक तलतिर यस्तो छ, त्यो जहाँ विवाद भएको ठाउँदेखि तलतिर चाहिँ रिटेनिङ वाल पनि छ, दायाँ बायाँ नै उठाएर खोलालाई बाँधिएको छ र यसको अलिकति शिरतर्फ चाहिँ विवाद सिर्जना भएको थियो र त्यो विवादको सन्दर्भमा मेयर हर्क साम्पाङज्यूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पत्राचार गरेर छानबिन र कारवाहीको लागि भनेर उहाँले पत्राचार पनि गर्नुभएको थियो। छानबिनको अवस्था के कस्तो छ त्यो चाहिँ पूर्ण जानकारी आएको छैन, तर यही बिचमा हिजो साँझ अचानक तार जालीसहित काटिएको हामीले पनि सामाजिक सञ्जालहरूमा देख्यौँ र अहिले स्थिति के छ त्यहाँको भनेर फिल्ड रिपोर्टको लागि आएका छौँ। र यो तारजाली जुन यो खरेको पूर्वतर्फको भित्तामा जुन एउटा डाँडो छ, भित्तातर्फ राखिएको थियो र त्यो काटिए पछाडि यताका यी घरहरू पनि जोखिममा परेका छन् भनेर जानकारीमा आएको छ र यी घरहरूको अवस्थाको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
पछि हाम्रो प्रदीपजीहरूलाई पनि हाम्रो वार्ड यहीँ छँदैछ, किन थप्नुहुन्छ भन्दा पनि होइन हामी थप्ने भनेर 75,000 पनि तिरेको।
काटियो अथवा चाहिँ त्यहाँ हटाइयो होइन, त्यो बारेमा तपाईँको भनाइ के छ?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, यहाँसम्म आएर भएका घटनाहरू चाहिँ लिइदिँदै हुनुहुन्छ। हिजो जुन बेलुका करिब करिब अब त्यहाँको भनाइअनुसार 6 बजेको समयमा एउटा छापामार शैलीमा सुनिन्थ्यो, धरान उपमहानगरपालिकाको प्रहरी अरे र नगर प्रमुखको निर्देशन अरे र केही 4 नम्बर वार्डका केही साथीहरू बजारतिरका केही साथीहरू त्यहीँकै चाहिँ ऊहरू भएर सार्वजनिक सम्पत्ति प्रदेश सरकारको सिँचाइबाट चाहिँ तपाईँको चाहिँ त्यो खहरे नियन्त्रण तथा पहिरो नियन्त्रणका निमित्त आएको त्यो बजेट थियो। त्यो काम प्रदेश सरकारले सम्पन्न गरिसकेको र हाम्रो चाहिँ नगर प्रमुखज्यूका केही शुभचिन्तकहरूको निर्देशन र नगर प्रमुख विकास प्रेमी भएका कारणले गर्दा एउटा घरको त्यो पनि यहाँहरूले ग्याबिङमाथि घर बनाएको देख्नुहुन्छ, गएर हेर्नुहोला, सुँगुरको खोर पालेको पनि देख्नुहुन्छ। उहाँले आफ्नै पेवाबाट बनाएको अरे भन्ने हल्ला चाहिँ आएको छ, तर मैले जानेसम्म स्थानीय सरकारको त्यहाँ लगानी भएको छ। त्यो ग्याबिङमाथि घर बनाउने चाहिँ व्यक्तिले त्यो पनि त फेरि नम्बरी जग्गा हिजोसम्म गोपाल श्रेष्ठको थियो, अहिले के कसको नाममा छ त्यो हामी हेर्दैछौँ। ती जग्गा चाहिँ ओगटेर, नम्बरी जग्गा ओगटेर र राज्यले लगाइदिएको ग्याबिङमाथि घर बनाएर खोलालाई ठेल्दै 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 पल्लो छेउमा पुर्याएर अनि यसपालि चाहिँ त्यो चार घर उता अगाडिपट्टिको चाहिँ पूर्वपट्टिको चार घर पनि चाहिँ खोलाले चाहिँ लाने अवस्था भइसकेपछि प्रदेश सरकारसित आग्रह गरेर जुन बजेट ल्याएर बनाएको थियो, हिजो चाहिँ उहाँहरूले ठुलो विकासका रूपमा कैँची, तार काट्ने कैँची, हम्बर सम्बर लिएर आयोरी चाहिँ एउटा तत्त्वहरू लागेर चाहिँ त्यो चाहिँ भत्काइएको अवस्था देखिन्छ। मैले पनि चाहिँ फेसबुकमै हेरेँ र कता कता नगर प्रमुखले पनि अब आइन्दा यस्ता नगराउनु नगर्नु भनेर ठुलो सन्देश छोडेर चाहिँ फेसबुकमा हालेको पनि देखेँ। त्यसपछिबाट कता कता नाटकीय ढङ्गले हिजो अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चिठी पनि लेखेको देखेँ। अब यो खै के हो मैले बुझ्न सकेको छैन। आमा मरिहाल्छिन् म पहिला गइहाल्छु भन्थ्यो अरे एउटा नेपाली उखान। यो हिसाबले चाहिँ अहिले चाहिँ प्रस्तुत भइरहेको छ र यो नितान्त प्रदेश सरकारको बजेट भएको हुँदा अब हाम्रो यसको कानुनी उपचार के छ, ती व्यक्तिलाई कसले आदेश दियो, कुन ठाउँबाट चाहिँ के हिसाबले चाहिँ गरियो र सम्बन्धित वार्डलाई किन सोधिएन र त्यहाँ किन खोजिएन, यसका विषयमा हामी अब अगाडि कानुनी उपचार के छ त्यसलाई चाहिँ खोज्ने तयारीमा छौँ। र धरानमा अब यस्तै तरिकाले हो भने थुप्रै ठाउँ देखाएका छौँ हामीले। 4 नम्बर वार्डमा, 20 नम्बर वार्डमा काम हुन्छ, त्यहाँका लाभान्वित व्यक्तिहरू हुन सक्दैनन्, त्यहाँ फाल्टै मान्छे चाहिँ अध्यक्ष बसेर चाहिँ काम गराइन्छ। 13 र चाहिँ तपाईँको चाहिँ 20 को चाहिँ सङ्गममा काम हुन्छ, 13 का पनि चाहिँ मान्छेहरू कोही पनि छैनन् त्यहाँ, उपभोक्तामा बस्न सक्दैनन्, त्यहाँ 20 को पनि सक्दैन, फाल्टैबाट ल्याइन्छ। र यहाँ पनि केही कुराहरू लुकेको छ, हामीले हेर्दैछौँ। 24,58,000 को टरो पनि देखेका छौँ हामीले, थुप्रै त्यसका केसहरू पनि खोजिराखेका छौँ। र अलिअलि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ साथीहरू भेला भएर गरेका पनि अलिअलि चाहिँ हामीले भेट्दैछौँ। अब बिस्तारै बाध्य भएर हामीलाई चाहिँ खोज्न लगाइएका छन्। र यो सञ्चार माध्यम हेरिराख्ने साथीहरूको ठुलो उपलब्धि भएको छ अहिले। फलानाले यसो गर, त्यसो गर, त्यसलाई गर, उसलाई गर भनेर बाहिरबाट चाहिँ मच्चिराख्नु भएको छ साथीहरूले। गधालाई गधा भन्न सिक्नुहोस्, गाईलाई गाई भन्न सिक्नुहोस्। गधालाई गाई भनेर कति दिन उफ्रिनुहुन्छ तपाईँहरू, भोलि गधै कराउँछ। त्यस कारणले यी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र अहिले तपाईँहरूले स्पोर्टमा गएर हेरिदिनु होला, त्यहाँ गएर हेरिदिएर त्यो चार घरलाई के गर्नुपर्छ, नगर प्रमुखको हैसियतले के गर्नुहुन्छ उहाँले, स्थानीय सरकारको हैसियतले चाहिँ तपाईँको चाहिँ पान्दोर जग्गालाई जोडेर 5 कट्ठा जग्गा हानि गर्न मिल्ने कि नमिल्ने र त्यो जग्गाको नापी नक्सामा चाहिँ खहरे खोला छ कि छैन र त्यहाँ खोलो पहिले कहाँबाट बग्थ्यो र कति कटान भएको छ, यो अवस्था कसरी आयो भन्ने कुरा यथार्थ सत्य तथ्य कुराहरू यहाँहरूले बुझाइदिनलाई पनि म आग्रह गर्न चाहन्छु।
हिजो जुन त्यो ग्याबिङ हटाइयो नि, त्यो बारेमा तपाईँसँग केही समरी अथवा केही तपाईँलाई थाहा थियो कि थिएन?
के मलाई एक थरी मलाई थाहा भएको भए त म पनि त्यहाँ चाहिँ डिफेन्ड गर्न आउँथेँ होला, चाहे त्यहाँ चाहिँ वार्ता गर्थेँ होला। म चाहिँ तपाईँको चाहिँ माथि डुकु होटलदेखि माथिल्लोपट्टि चाहिँ पहिरो गएको थियो, त्यो पहिरोमा गाडी चाहिँ आवत जावत बन्द हुने भयो। अघिल्लै दिन चाहिँ गएको पहिरो पटक पटक चाहिँ के अरे धरान उपमहानगरपालिकाको चाहिँ वातावरण शाखालाई चाहिँ फोन गर्दा गर्दा गऱ्यौँ, जेसिबी पठाइदियो भनेर पटक पटक गर्दा पनि नआइसकेपछि हामी आफै चाहिँ त्यहाँ चाहिँ गएका थियौँ। त्यहाँ गएर त्यो ढुङ्गाहरू पल्टाउने क्रममा चाहिँ त्यहाँ त्यो कुइनेटा मोबाइल पनि नटिप्ने त्यो अवस्थामा चाहिँ हामी त्यहाँ थियौँ। त्यो उसमा गइसकेपछि म त यहाँबाट 5 बजे चाहिँ ठिक्क अफिस छोडेर गएको, म उता गइसकेपछि चाहिँ यता चाहिँ उपस्थित भएर काटेको अवस्था देखिन्छ। सार्वजनिक सम्पत्ति दोहन अथवा चाहिँ तपाईँको चाहिँ तोडफोड गर्ने कानुनी रूपमा के छ त्यो अनुसारको त्यहाँ भएका व्यक्तिहरूलाई पनि चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ।
भनेपछि हिजो त्यो ग्याबिङ जाली जो जो काट्न आउनु भएको थियो उहाँहरूलाई तपाईँले कानुनी उपचारमा जाने अब।
जान्छौँ त्यहाँ जान्छौँ, के छ कानुनले दिन्छ दिँदैन, मिल्छ मिल्दैन। अब त्यो त अख्तियारमा विचाराधीन अवस्थामा छ, किनभने हामीलाई त चिठी लेखेर पठाइसक्नु भएको छ नगर प्रमुखले। आज नगर प्रमुख नै को चाहिँ निर्देशनमा गएर त्यहाँ चाहिँ त्यो ग्याबिङ भत्काइयो भनेपछि मलाई त के लाग्छ भने अख्तियारले हेर्दा केही पनि नदेख्ने भइसकेपछि भोलि म चाहिँ फटाहा पो हुन्छु कि अथवा मैले लेखेको चिठीमाथि चाहिँ प्रश्न उठ्छ कि भनेर चाहिँ त्यसको डिस्पोजल गर्न खोजेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
अख्तियारबाट तपाईँलाई केही सोधनी अथवा केही पत्रहरू केही आयो कि आएन?
केही पनि भएको छैन। उहाँले पठाएको चिठी चाहिँ फेसबुकमा भरि छापछाप्ती देखाएँ त मैले। अब त्यति गरेर छापछाप्ती गरेर हालिसकेपछि त अख्तियारले छानबिन गर्नु पर्थ्यो होला। छानबिन गर्न नपाइकनै चाहिँ तपाईँको त्यो ग्याबिङ चाहिँ नष्ट गर्नु भनेपछि त्यहाँ केही कुरा लुकेको छ। त्यो लुकेका कुराहरूले उहाँले चाहिँ डिस्पोजल गर्नुभएको छ। मलाई लाग्छ हामीसित फोटै पनि छ, अख्तियारका साथीहरू आउनुभयो भनेदेखि हामीले त्यो देखाउँछौँ। र किन भत्काइयो? किनभने अख्तियारमा हालिसकिसकेपछि भने त मैले कसैलाई चोर भन्यो भने चोरको प्रमाण त पुर्याउनुपर्छ होला नि त। कि सर्वै सर्वा चाहिँ विश्वमै चाहिँ सबैभन्दा जान्ने पोख्त त सबै उहाँहरू त होइन होला। कानुनकै सहायता लिने हो भने कानुनलाई चाहिँ उहाँले चाहिँ बरखिलाफ गरेको देख्छु म चाहिँ। अख्तियार चाहिँ उहाँको लागि खेलाउना हो कि जस्तो पनि देखेँ मैले। किनभने अख्तियारलाई चिठी लेखिसकेपछि उसले छानबिन गर्न नपाइकन यहाँ चाहिँ सम्बन्धित ठाउँमा आएर चाहिँ केही प्रहरी साथीहरू चाहिँ नगर प्रहरीका साथीहरू लगाएर केही मान्छे उक्सावट गरेर लिएर आएर चाहिँ भत्काउनु भनेपछि प्रमाण नष्ट गरेको देखिन्छ।
त्यो जुन काम भएको थियो नि ग्याबिङ लगाउने काम, त्यो चाहिँ प्रदेश सरकारले सिधै गरेको थियो कि वडा मार्फतबाट भएको थियो त्यो
प्रदेश सरकारले चाहिँ तपाईँको चाहिँ धरान उपमहानगरपालिका 12 महिना 7 गते त पत्रै पठाएको छ उहाँहरूलाई, यो योजनाहरू काम चाहिँ सञ्चालनमा भइरहेको छ है, यसरी चाहिँ उ गरेको छ भनेर चाहिँ भनेको छ।
नगरपालिकामा?
त्यहाँ तपाईँको विवाद भएर चाहिँ बसेर छलफल गरेको चाहिँ लगभग मलाई लाग्छ 11 महिना 29 गते त तपाईँको काम गर्न थालेपछि विवाद भयो, विवाद भइसकेपछि त्यो छलफल गरेको चाहिँ त्यहाँ चाहिँ माइनर छ हामीसित। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ बाटो चाहियो, त्यो खहरा नियन्त्रण गर्दै हिँड्ने बाटो बनाइदिनुहोस् भनेर हालेको निवेदन छ हामीसित। त्यस कारणले यी हुँदा हुँदै पनि बाहिरबाट केही तत्त्वहरू लिएर आएर तपाईँलाई चाहिँ सार्वजनिक ठाउँमा चाहिँ म चाहिँ के अरे चाहिँ कार्यपालिकाको बैठक बसेर निक्लिन नपाउँदै त्यो पनि ग्रान्ड डिजाइनमा सबै वडाध्यक्षहरू यहाँ छन्, तपाईँहरू आउनुहोस् भनेर सर र टेम्पोमा एउटा टोली आएर त्यो दिनको घटनामा त्यहाँ केही पनि चाहिँ बिगार भएको केही देखिँदैन। पानी बग्यो अरे, पानी चाहिँ गेबिङको छेउछेउ गयो अरे, तर त्यहाँ न संरचना भत्केको देखिन्छ, न गेबिङ पल्टेको देखिन्छ, न कुनै छ। तर त्यहाँ आरोप लगाइएर चाहिँ तपाईँको मलाई चाहिँ सार्वजनिक ठाउँमा उहाँहरूले चाहिँ गाली बेइज्जती चाहिँ गर्नुभएको छ। त्यसरी चाहिँ उक्सावटमा चाहिँ मान्छे लिएर हिँडेको अवस्था छ। त्यसले गर्दाखेरि यसमा अब कानुनी उपचारका रूपमा जान्छौँ र धेरै उहाँहरूबाट चाहिँ यस्ता खालका उहरू आयो भने त्यसको पनि उपचारको व्यवस्था कानुनले केही होला, किनभने सार्वजनिक सम्पत्ति तोडफोडमा त पक्कै पनि केही त होला नि त। कि राज्य पनि निरीह भएर बस्ने अवस्था त छैन होला, कि राज्य पनि चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार पनि चुप लागेर बस्ने, कानुन पनि चुप लागेर बस्ने, भरे बा एउटा गीत गाइदिइहाल्छ कि भन्ने पिरले हो भने त भन्नु केही पनि छैन मैले। होइन भने कानुनी उपचारमा पक्कै मलाई लाग्छ न्याय पाउँछौँ हामीले।
अघि तपाईँले भनेपछि 12 कतिमा नगरपालिकालाई पत्रै पठाएको छ।
बकाइदा 12 महिना 7 गते तपाईँको चाहिँ सिँचाइ खानेपानी सिँचाइले चाहिँ के भनेको छ भने 13 नम्बर वडामा निर्माण काम चाहिँ खहरे नियन्त्रणको काम हुँदैछ है, भनेर चाहिँ नगरपालिकालाई यहीँ मैसित पनि छ त्यो। अहिले यति चाहिँ बजेटमा 84 मिटर चाहिँ तपाईँको चाहिँ के अरे ग्याबिङ लाउने भन्ने गरी चाहिँ उल्लेख गरेको चाहिँ सिँचाइको चाहिँ पत्र मसित छ।
भनेपछि
त्यो खाने सिधै चाहिँ तपाईँको धरान उपमहानगरपालिकामा पुगेको छ त्यो पत्र।
नगरपालिका यहाँ काम हुँदैछ भन्ने विषयमा अनभिज्ञता थिएन त्यो पत्रका अनुसार।
थिएन, थिएन। नगर प्रमुखलाई मैले मौखिक भनेको हो, यसरी चाहिँ खरेले चाहिँ उ गर्दैछ, हामी काम गर्दैछौँ भन्दाखेरि होइन तपाईँ खोजेरै काम गर्ने मान्छेमा एउटा त तपाईँ पनि हो भनेर मलाई फुरुक्क पार्ने त नगर प्रमुख पनि हो नि त।
र पछिल्लो समय चाहिँ त्यो अलिकति आपत्ति चाहिँ त्यो अलिकति यता खोला मिचियो भन्ने छ होइन, थियो त्यो नगर प्रमुखज्यूले पनि त्यही भनिराख्नु भएको थियो होइन?
खोला मिच्यो चाहिँ नभनिकन त्यहाँ चाहिँ के भने हाम्रा मान्छेले खोला मिचे भनिदिएको भए राम्रो हुन्थ्यो, तर उहाँलाई त्यो बुद्धि आएन, उहाँलाई त्यो बुद्धि आएन।
मतलब त्यो एउटा
उहाँले चाहिँ मेरा मान्छे चाहिँ मिचिए भन्ने मात्रै सोच्नुभयो, परतिरपट्टि चार घर मिचिन्छ भन्ने पनि सम्झिनु भएन। अनि अरू साथीहरूले बाटो खोल्नलाई पर पर चाहिँ घर बनाएर माथिदेखि चाहिँ छोड्दै छोड्दै आउनु भएको छ भन्ने पनि त्यो देख्नु भएन। त्यसपछिबाट यहाँको जग्गाको कहाँ कहाँ छ प्रकृति भन्ने त्यो पनि देख्नु भएन। नापी नक्साले के के भनेको छ त्यो पनि देख्नु भएन। मात्रै उहाँकामा श्रमदानमा आउने मान्छे, यसो टी सर्ट लगाएर आउने मान्छे उहाँका पक्षमा भएका कारणले पेलेर यो काम गर्नुभएको।
त्यो पुच्छरको एउटा त्यो ग्याबिङ चाहिँ अलिकति एल हुनुको कारण चाहिँ के थियो?
त्यो एल हुने कारणको गेबिङको एल हुने कारण भनेको उहाँहरूसित पहिले बसेर 11 महिना 29 गते छलफल गर्दा त्यहाँ एकजनाले चाहिँ त्यो सिग्नेचर नगरिकन हिँड्नु भएको छ क्या।
त्यसले चाहिँ त्यसैले गर्दाखेरि चाहिँ
त्यो माइनट पनि सायद यहाँ हामीसित होला, माइनट पनि छ, हामी त्यो माइनट पनि देखाइदिन्छौँ, त्यसमा म पनि सहभागी छु। त्यहाँ चाहिँ के हो भनेदेखि कम्ती माथिबाट खोलो आइसकेपछि यो अलिकति एल बनाएको छ, यता माथिल्लोपट्टिबाट कम्ती तपाईँले 5 फिट छोडिदिनु भयो भने खोलो 16 फिटमा बगाउनुपर्छ भन्ने उहाँले ढिट के गर्नुभयो, 10 फिटमा 10 फिटमा 10 फिटमा भन्नुभयो।
त्यो चाहिँ कसले भन्नुभयो?
त्यो अहिले जो विवादित व्यक्ति हुनुहुन्छ उहाँले भन्नुभएको।
भारती।
अनि उहाँले भनेपछि अरे 10 फिटमा त खोलो त बग्दैन, यो त डोलिएर आउने खोलो, 16 फिटमा उ गर्ने भन्दाखेरि उहाँ चाहिँ 10 फिटमा 10 फिटमा 10 फिटमा भनिसकेपछि कुरो त्यसपछि 10 फिट नगर्ने भइसकेपछि उहाँ कुरो मिलेन। त्यसपछिबाट उहाँले चाहिँ अनलाइन मिडियाका सचिवलाई पनि बोलाउनु भयो उहाँले, अनि अरू साथीहरूलाई पनि बोलाउनु भयो, उहाँहरूलाई देखाउनु भयो। अनि हामीले भएका कुरा बुझाइदियौँ, त्यहाँ भएको नापी नक्सा सबै देखाइदियौँ। सब देखाइसकेपछि उहाँहरूले न्युज लेख्नु भएन। नलेखिसके पश्चात अनि चाहिँ नगर प्रमुख कहाँ दुई चारचोटि पुग्नुभयो उहाँ। अनि दुई चारचोटि पुगिसकेपछि नगर प्रमुख त्यहाँ चाहिँ शाखा प्रमुख हुनुहुँदो रहेछ फेरि सत्य घले भन्ने, उहाँ चाहिँ शाखा प्रमुख भएपछि उहाँ आउनुभयो स्थलगत निरीक्षणमा। निरीक्षणमा आएर अनि उहाँले हेरेर अनि रिपोर्टिङ लाने बित्तिकै तुरुन्तै डोजर चाहिँ पठाइयो। यहाँ सम्बन्धित वार्डको वडाध्यक्षलाई त सोधिएन, किनभने शाखा प्रमुख आउनु भएको थियो सत्य घले भन्ने मान्छे।
होइन, उहाँ शाखा प्रमुख चाहिँ होइन।
होइन, शाखा प्रमुख भन्नु होइन भने त उहाँले निर्देशनमा कसरी आउँछ त डोजर? मलाई लाग्यो नियुक्ति गरेको हो कि जस्तो लाग्यो, अब तर के हो थाहा छैन। अनि पछि उहाँको मिडिया मार्फतले चाहिँ एकदम राजनीतिक दलका झोलेहरू भन्दै हुनुहुन्थ्यो। मैले सुनेको त उहाँ पनि खोइ कुन चाहिँ एउटा राजनीतिक दलबाट त घोक्र्याएर निकालेको अरे भन्ने सुने मैले, आज हिजो नै सुन्दै थिएँ, घोक्र्याएर निकालेको अरे, नियत चाहिँ अलिक नराम्रो भएका कारणले हामीले पार्टीले निष्कासन गरेको भनेर उहाँकै चाहिँ पार्टीका नेताहरूले चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ।
यो घटनाले चाहिँ जस्तो तपाईँ र मेयर साहबको त त्यो यो घटना हुनुभन्दा अगाडि राम्रै सौहार्दपूर्णै सम्बन्धहरू हामीले देखिरहेको थियौँ होइन?
एकदमै एकदम सम्बन्ध राम्रो पनि हो, काम गर्ने मान्छेलाई इच्छा शक्ति भएका मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने मान्यताको मान्छे पनि हो।
के हो एकदमै। तर यो घटना चाहिँ के भयो त्यस्तो तपाईँहरू बिचमा?
यो घटना केही भएको होइन, मेयर साहब 2007 सालको राणा शासन जस्तो हुन्छ, उहाँले सोचेपछि गएर भत्काउनु पर्ने रहेछ। मेरो भनाइ भने चाहिँ स्पटमा बसेर छलफल गरेर त्यहाँको प्रकृति, त्यहाँको स्थिति, त्यहाँको चाहिँ वातावरण के हो बुझेर त्यसपछि गर्नुपर्छ भने नगर प्रमुख जस्तो मान्छेले चेन अफ कमान्ड हुन्छ होला। ए अध्यक्षज्यू त्यहाँ के भएको, त्यहाँको कुरा विस्तृत कुराहरू चाहिँ मलाई चाहिँ बुझेर पठाइदिनुहोस्, के भएको त्यहाँ तपाईँको जनताको गुनासो आएको छ भनेको भए पठाइहालिन्थ्यो। त्यो चेन अफ कमान्ड हो, मान्नुपर्छ हामीले, नमानेर हुँदैन। तर त्यो शैली छैन उहाँको चाहिँ ट्याङ्ग बन्दुक पड्का भन्यो भने पड्काउने, पल्टने सिस्टम हुन्छ नि। रेक्रुट केटाहरूलाई चाहिँ त्यो माथि चाहिँ राम्रै बहिनी कुद्दैछ जा पक्रेर लिएर आइज भने छेउमा पुगेपछि छोड्दै भने चाहिँ छोडिदिने हुन्छ, त्यस्तै खालको सिस्टममा चल्नु भएको छ।
हुन्छ, भनेपछि अब तपाईँहरू कानुनी कारवाहीको प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ,
जानुपर्छ, किनभने यहाँ कसैलाई चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, त्यसपछिबाट चाहिँ के अरे चाहिँ भएका कुराहरूलाई बिगार गर्ने त ऊ त छैन होला, स्वीकृति त छैन होला कि सधैँभरि लालमोहर छाप लागेको चाहिँ प्रशासन त चलाएर बसिँदैन होला। कानुनमा के छ, कानुनी उपचार खोज्ने हो,
त्यसको लागि के कानुनी परामर्श गर्दै हुनुहुन्छ?
गर्नुपर्छ, गर्दै छौँ।
यो जाली प्रदेश सरकारबाट ल्याएको जाली हो। यसमा जम्मा जम्मी अहिले 24-27 मिटर जाली काटिएको छ। यो चाहिँ कसको निर्देशनमा काटिएको थाहा छैन। म चाहिँ यहाँ उपभोक्ता समितिको अध्यक्ष हो।
अब यहाँनिर चाहिँ मेयर साहबले नै अख्तियारमा निवेदन पनि दिनुभएको छ, को कसको विरुद्ध दिनुभएको छ त्यो पनि थाहा छैन हामीलाई। तर अख्तियारमा चिठी चाहिँ देखेको थियौँ। तर अख्तियारमा चिठी हुँदा हुँदै पनि मेयर साहबले आफै आएर काट्नु चाहिँ कुन तरिकाको न्यायोचित हो, यो अब प्रमाण नपुगेर उहाँले प्रमाण मेटाउनु खोज्नु भएको हो कि के हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब यहाँ यसले गर्दाखेरि यतिले काट्दाखेरि विनाश हुन्छ भने अब यो घरहरूलाई चाहिँ कसले हेरिदिने? यो त अब यो जाली काट्दा त यता त हान्छ, यो पनि व्यक्तिकै सम्बन्धी घरै छ, उहाँको यहाँको मान्छेहरू पनि त मेयर साहबकै जनता होला। त्यसले गर्दाखेरि अब प्रश्न देख्नुहुन्छ तपाईँहरूले, भिडियो खिचेर देखाइदिनुहोस्, दिवाना लेख्नुहुन्छ। अलिकति क्रप भएको छ देखिँदाखेरि त्यो जालीलाई त फेरि पछाडि सारेको, त्यतिखेर विवाद पनि भयो। एउटा कुरा चाहिँ के भने यो जुन तलबाट आउँदै गरेको बाटो देख्नु भएको छ, बाटोलाई नै पूर्णता दिएर ल्याउने भन्ने कुरा हो। त्यो कुरामा चाहिँ यहाँनिर जुन विवाद भएको ठाउँमा चाहिँ बाटो सानो हुने भयो भन्ने कुरा भएले गर्दा चाहिँ हामीले यो ग्याबिनलाई पछाडि सारेर जुन तलबाट आएको बाटोलाई चाहिँ यो सिधा लिएर चाहिँ यहाँ क्रप भएको ठाउँमा चाहिँ क्रस बार लिएर चाहिँ माथि निकाल्ने बाटोको लागि चाहिँ बाटो छोडेको, यसको निवेदन हामीसँग छ।
भनेपछि यता पनि यो जुन तपाईँ उभिएको पछाडि पनि एउटा बाटो खोल्ने होइन?
हजुर, यो बाटो खोलेर जुन जुन भाँचिएको ठाउँ छ, त्यो जुन ग्याबिन स्टेप भएको थियो त्यहाँबाट चाहिँ क्रस गरेर लगेर चाहिँ जुन खाली भागबाट चाहिँ माथि लाने कुरा हो।
हजुर।
यो बाटो चाहिँ माथि सूर्यमार्गसम्मै ठोकाउने कुरा चाहिँ यहाँको स्थानीय व्यक्तिहरूको निवेदन अनुसारले चाहिँ हामीले लानु खोजेका थियौँ।
हिजो यहाँ यस्तो हुँदैछ, यो भत्काइँदैछ भनेर तपाईँले केही थाहा पाउनुभयो?
केही थाहा छैन यो। हामी त हिजो माथि निशानेमा पहिरो सानो झरेको थियो, अनि त्यो निशाने पुलमा त्यो माथिको खोल के अरे खोलाले माटोहरू उयो भएको थियो गर्दा त्यहाँनिर चाहिँ बाटो अवरुद्ध भयो होला भनेर अध्यक्षज्यूले पनि भन्नुभयो। अनि हाम्रो बिटको अजय साहब र हामी हल्दा साहबहरूसँग माथि गएको थियौँ, भरे हामीलाई पनि खबर नगरी उहाँहरू पनि तल झर्नुभयो। त्यसले गर्दाखेरि त्यही पनि अब यो अफिस टाइममा पनि भएन, यो बेलुका 6, 6:30 बजेको बिचमा कुरा भएको। यो हामीलाई कुनै जानकारी नै छैन।
र यो जुन अस्तिदेखि नै यो एकदमै विवाद
मेयर साहबले को आदेशमा भन्ने चाहिँ बुझिएको छ, तर हामी कानुनी प्रोसेसमा जाँदैछौँ। या मेयर साहब चाहिँ देखिएन, तर प्रत्यक्ष चाहिँ नगर प्रहरी र केही स्थानीय व्यक्तिहरू देखेका छौँ, हामीले उहाँहरूलाई जारी दिने प्रोसेसमा छौँ।
धेरैले यो जब यो प्रकरण बाहिर आयो, कमेन्टहरू तपाईँहरूले र सामाजिक सञ्जालमा तपाईँहरूले टिप्पणीहरू देखि नै राख्नु भएको होला होइन? कतिले चाहिँ त्यो खोला मिच्यो, खोलातिर किन राखेको भनेर टिप्पणीहरू आइरहेको थियो, त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो कुरामा हामीले पनि त्यतिखेर पनि स्पष्ट मेयर साहबलाई पनि देखाएको थियौँ, नगर प्रहरीको प्रमुखलाई पनि देखाएको थियौँ। त्यतिखेर उहाँहरूले पनि बुझ्नु चाहिँ भएको छ। अब यो खोला त छँदै छैन नक्सामा, र यो खोला सानो खोला चाहिँ बाँझोगरा 9 क र धरान 10 क को बिचमा सिमाना बोर्डरमा रहेको थियो। जब 54-55 सालदेखि खोला खुल्ला भएको जग्गाको छेउ भनेर चाहिँ सुकुम्बासी बस्ती बढ्दै बढ्दै गएर चाहिँ तल मिच्दै आएको हो। तर यो व्यक्तिको नम्बरी जग्गा हो। अहिले श्रेष्ठमा गएर हेर्दा पनि हुन्छ। अहिलेसम्म हामीले नेपाल सरकारलाई तिरो तिरिरहेछौँ, होइन, आफ्नो जग्गाको सुरक्षा गरिरहेछौँ। तर यहाँ माथिको भागमा पनि हामीले पनि माथिबाट अब बस्ने बसिहाल्यो, यसलाई चाहिँ मिलाएर जाने भन्ने कुरामा चाहिँ कुरा भएर चाहिँ हामीले यो तटबन्धन गरेर कति रहन्छ खोलालाई बिच भागमा बगाउने र बाँकी रहेको भागलाई चाहिँ जो जति जो ठाउँमा बस्नु भएको छ उहाँहरूसँग सहकार्य गर्ने र उब्रिएको जग्गा चाहिँ निकाल्ने भन्ने कुराहरू जग्गा धनीहरूसँग सल्लाह भएको। अनि यसमा चाहिँ अब हामीले के अरे बिच भागमा लगाएको त होइन, यो त खोला छँदै थिएन। जब बस्ती बढ्दै गयो माथि सूर्यमार्गतिर र माथि धनगढी रोडको ड्रेनहरू आयो, त्योबाट मात्र यो खोला बढिएको हो।
ड्रेन।
यो तपाईँहरूलाई स्पष्ट हामी नक्सा पनि अहिले देखाइदिन्छौँ, खोला कहीँ पनि छैन र हामीले र खोलालाई मिच्नु पनि खोजे होइन, किनकि हजुर
नक्सा त हामीले अस्ति पनि डोजर आउँदाखेरि पनि नक्सा त्यतिखेर हेरेको थियौँ, खोला चाहिँ देखिँदैन, तर पछि खरे बन्यो।
हजुर हजुर खरे बन्यो,
अब खरे बनिसके पछाडि त फेरि त्यो खरे बगेको एरिया त फेरि खोलै भन्ने फिल्डमा चाहिँ नक्सा खोला देखिन्छ।
फिल्डमा खोला देखियो। तर हामीले त्यसलाई पनि अन्त खोलै हो, अब बग्नु दिनुपर्छ, किनकि यो भनेको त 12 महिना आउने पनि होइन, यसलाई प्राकृतिक प्रकोप जस्तै देखिन्छ यो हुँदाखेरि। अब त्यसले गर्दा हामीले त यसलाई त संरक्षण गरेर लानु खोजेको, किनकि खरे भयो भने यसले त दुई तिनजनाको ज्यान पनि लिइसकेको छ पहिला पहिला त यो खोलाले। त्यसले गर्दा यसलाई व्यवस्थित गरेर राख्नुको लागि चाहिँ बारेको मात्र हो।
अब हुन त यो भत्कि नै सक्यो होइन, क्षति पनि भइ नै सक्यो, तर सुरुमै पनि यो जहाँबाट भत्काएर आएको छ त्यसलाई अलिकति भित्तातर्फ चाहिँ सेपेर ल्याउँदाखेरि यस्तो घटना हुँदैन थियो भन्ने अहिले लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
हजुर, यस्तो छ यो विषयमा हामीले उहाँहरूसँग कुरा पनि गरेको, कुरा गर्दाखेरि यो बिचको भागमा चाहिँ भित्तामा लाने बित्तिकै त खोला ठुलो हुने भयो, बाटो कता लाने, कताबाट लाने त?
त्यसले गर्दाखेरि चाहिँ स्थानीय यहाँको मान्छेहरूसँग र जग्गा धनीसँग कुरा गर्दाखेरि खोलालाई बिचमा भागमा राखेर बाटो चाहिँ लानुपर्छ भन्ने कुरा भएर चाहिँ बाटो लगेको छ।
ए, मुख्य गरी यता अलिकति खोलातिर चेप्नुमा चाहिँ यहाँ करिडोर निकाल्ने अन्डरस्ट्यान्डिङले नै हो।
हजुर, जस्तै हजुर पोसिबल हुने ठाउँमा हामीले भित्तामै चेपेका छौँ।
ओहो,
त्यो भित्तामा चेपेको ठाउँबाट त रोड लाने कुरा भएन।
भएन।
त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा त भाग छ, अगाडि नै अलरेडी खोलाले काटिएको भाग भयो भने यतापट्टि बाटो निक्लिने भाग भएकोले गर्दा चाहिँ यतापट्टि राखेको जाली चाहिँ।
भनेपछि यो पछाडि तपाईँको पछाडि यो करिडोर अथवा रोड चाहिँ कहाँसम्म निकाल्न खोजिएको थियो बाटो?
यो बाटो सिधै गएर माथि सूर्यमार्गको पुल छेउ छ त्यहाँसम्म, र यो बिच बिचमा शाखा बाटोहरू छ।
जस्तो यहाँबाट तपाईँको पछाडि त बाटो निस्किन्थ्यो, अब यहाँ हेर्दाखेरि चाहिँ त्यो भित्तामा ठोकिन्थ्यो, ए त्यहाँबाट क्रस गर्ने, ए पारिपट्टिबाट फेरि लाने भनेको उता पारिपट्टि भारती राईकै घरको माथिल्लोपट्टिबाट लाने।
हजुर, त्यहाँबाट क्रस गर्ने कुरा थियो, क्रस गरेर त्यो खाली भागबाट लाने कुरा हो बाटो। हजुर, त्योबाट चाहिँ सिधै माथि सूर्यमार्गको मुखसम्म लाने कुरा थियो। माथिल्लोपट्टिबाट उहाँसँग विवाद निक्लेपछि त्यहाँदेखि माथिल्लोपट्टिको कटाएर चाहिँ लाने कुरा भएको हो।
ए हुन्छ राजेश, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता समितिका अध्यक्ष राजु राई।